ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु।
शेर्पाज्यूलाई। धन्यवाद। स्लो मञ्जुश्री स्कुलका संस्थापकज्यूलाई गुरुजीलाई सम्मान गरिदिनु भएकोमा र गुरुज्यू आउनुहोला र विशिष्ट अतिथिलाई।
उपस्थित हुनुभएका हाम्रा समस्त दिव्य आत्माहरू, प्रमुख अतिथिज्यू, समस्त गुरुवर्गहरू, दाजुभाइ दिदीबहिनी, बुबा आमाहरू, आज यस गुरुधामको दोस्रो वार्षिक उत्सवको अवसरमा यस कार्यक्रमको गरिमालाई बढाइदिनु भएको छ। हामी सबै गुरुधाम परिवारको तर्फबाट हार्दिक अभिनन्दन गर्छौँ। कतिले हाम्रो केही कार्यक्रमहरू देख्नुभएको होला, कतिले भर्खरै केही अनुभव गर्दै हुनुहुन्छ होला। जो नयाँ नयाँ यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको मनमा अनेक प्रकारका खुल्दुलीहरू लागिरहेका छन् होला। कतिले केही टिभीको माध्यमबाट पनि इन्फर्मेसन पाउनुभएको होला, उहाँहरूलाई पनि अत्यन्तै जिज्ञासाहरू बढिरहेको छ होला। म आज केही कुराहरू जसरी हजुरहरूले उपस्थित भएर आफ्नो अमूल्य समयलाई दिनुभएको छ, हाम्रो कार्यक्रमको गरिमालाई बढाइदिनु भएको छ, यसै अवसरमा मैले केही ब्रह्मसत्य कुराहरूलाई हजुरहरूको सामनेमा बताउनेछु। र जुन कुराहरू हामी यी भौतिक आँखाले देख्न सक्दैनौँ, यी भौतिक शरीरले गर्न सक्दैनौँ, हाम्रो यो भौतिक मनले गर्न सक्दैन, सोच्न सक्दैन, हाम्रो मन, बुद्धि, चित्त आदि कुराहरूले पनि त्यसलाई छुन सक्दैन, जान्न सक्दैन। त्यो अवस्थाबाट बिस्तारै बिस्तारै तपाईँहरूलाई त्यही अवस्थामा केही क्षणमा भए पनि अनुभव गराउने प्रयत्न गर्नेछु। यसै क्रममा पनि जब म भजन चलिरहेको थियो, गुरुमन्त्रहरू चलिरहेको थियो, तपाईँहरूले कुराहरू एक आपसमा गरिरहनु भएको थियो, तर त्यस क्रममा मेरो नित्य कार्य चलिरहेको थियो। तपाईँहरूका अनेक प्रकारका जन्म जन्मान्तरका लेयरहरूलाई म सफाइ गरिरहेको थिएँ। सायद तपाईँको मन कुनैतिर व्यस्त भएको कारणले गर्दा तपाईँलाई अनुभव नभएको हुनसक्छ, कतिले त्यसको अनुभव पनि गर्नुभएको होला। हाम्रो जीवनको अर्थ प्रसूतिको गृहबाट शमशान घाटको सम्मको यो बीचको जो समय छ त्यसलाई हामी जीवन भन्छौँ। तर जन्म र मृत्यु हमेसा अदृश्य छ। अदृश्य भएर नै हामी त्यसको अज्ञानताबाट नै, अन्जान बनेर नै हामी यस शरीरलाई फेरि छोड्न बाध्य हुन्छौँ। यस जन्ममा हामी सायद हिन्दू छौँ, सायद मुस्लिम छौँ, सायद इसाई छौँ, या अनेक प्रकारका धर्म सम्प्रदायहरूमा हामी विभक्त छौँ। तर यदि हामी हाम्रा पूर्व स्मृतिहरूलाई खोल्न सुरु गऱ्यौँ भने, पूर्व जन्मका रहस्यहरूलाई खोल्न सुरु गऱ्यौँ भने फेरि सायद यही देहमा यात्रा गर्ने एउटा यात्री सायद त्यो योभन्दा पहिला जुन हिन्दूमा थियो त्यो अहिले मुस्लिममा छ होला, जो मुस्लिममा छ त्यो बौद्धिस्टमा छ होला, जो बौद्धिस्टमा छ त्यो अन्य कुनै धर्ममा छ होला। तर यस समय जन्म र मृत्युको बीचको यो जो अवस्था छ, यसमा हामीलाई यो हमको मनको डोरीले लतारिरहेको छ। त्यसैको आधारमा हामी यस पृथ्वीमा हामी हाम्रो जीवन नृत्य गर्न बाध्य छौँ। तर यहाँ जुन मनको कुरा छ, मन त स्वयं झुटो छ, मन त स्वयं भ्रमित छ। किनभने यो मन जब हामी यस धरतीमा आमाको गर्भबाट जब बाहिर आउँछौँ, प्रथम श्वासबाटै बिस्तारै बिस्तारै बढ्न सुरु गर्छ। त्यही एउटा चेतना सायद कोही हिन्दूको कुलमा जन्मिएको थियो, ब्राह्मणको कुलमा जन्मिएको थियो भने त्यही चेतना जन्मेर पनि त्यो अरू कुनै या शूद्र या वैश्य कसैले उसको पालन पोषण गर्छ, त्यस्तै प्रकारको संस्कार रीतिरिवाजहरू भरिदिन्छ भने त्यही यात्री, त्यही मन परिवर्तन हुन सुरु गर्छ। अनि तिनै कुराहरूलाई उसले जीवनमा धारण गरेर त्यसैलाई सत्य मानेर यो पञ्चतत्त्वको देहमा लतारिरहेको हुन्छ। तर वास्तविकतादेखि धेरै टाढा, वास्तविकतादेखि धेरै टाढा यस कारणले कि उसको जीवनलाई मनको डोरीले लतारिरहेको छ। जसरी अहिले यो बत्ती देखिरहनु भएको छ, यो बत्तीमा बल्ने प्रकाश बिजुली, जब बत्ती बलिरहेको छ त्यसबाट हुने प्रकाश, त्यो प्रकाश बत्ती बलेपछिको मात्रको अस्तित्व, त्यो भित्रको विद्युत जब विद्यमान छ, जब यो प्रकाश प्रकाशित छ। त्यसै गरी जबसम्म हामीभित्र त्यो परम तत्त्व, त्यो परम अस्तित्व यस पञ्चतत्त्वको पुतलामा प्रवेश गर्दैन, तबसम्म कुनै पनि कुराको अस्तित्व छैन। जब यस पञ्चतत्त्वको पुतलामा त्यो प्रवेश गर्छ अनि मात्र हामी अनेक प्रकारका कुराहरू गर्न सुरु गर्छौँ। जात जातिमा अनेकौँ भेदहरूमा विभक्त हुन सुरु गर्छौँ, अनेक प्रकारका धर्म सम्प्रदायहरूमा विभक्त हुन सुरु गर्छौँ। जति जति हामी त्यही मनको डोरीमा लतारिँदै हाम्रो जीवन यात्रालाई अगाडि बढाउँदै जान्छौँ, हामी त्यति त्यति हामी भ्रमको जालमा अल्झिँदै जान्छौँ, त्यति त्यति हाम्रो मूलदेखि टाढिँदै जान्छौँ। त्यो मूल जसले त्यो जीवनलाई चलाएको छ, त्यो मूल जसले यो शरीरलाई चलाएको छ, जसले मनलाई चलाएको छ, जसले विचारलाई चलाएको छ, यो जीवनको यस नृत्यशालामा आएर पनि हामी फेरि अर्को एउटा लेयरलाई, अर्को एउटा आवरणलाई बढाउन बाध्य हुन्छौँ। अनि फेरि जति जति हामी यस आवरणलाई बढाउँदै जान्छौँ, हाम्रो मूल अस्तित्व अझै ढाकिँदै जान्छ। हामी मूलमा पुग्न सक्दैनौँ, किनभने जुन अवस्थाबाट हामी जुन चेतनाको पछि लागिरहेका छौँ, त्यो चेतना, त्यो मन झुटो छ। तर वास्तविकतालाई नजानिकन जब हामी यो शरीरलाई त्याग गर्छौँ अनि फेरि अर्को जन्म लिन बाध्य हुन्छौँ। तर जन्मेर पनि के गर्ने? त्यस अवस्थामा फेरि ती पूर्व स्मृतिहरू समाप्त भइसकेका हुन्छन्। उसलाई बोधै हुँदैन ऊ कुन धर्ममा जन्मिएको थियो, ऊ कुन कुलमा जन्मिएको थियो, ऊ कस्तो अवस्थामा जन्मेको थियो। अब फेरि उसको एउटा अन्जान अज्ञात संसार नै सुरु हुन्छ। यसै क्रममा हामी जन्म जन्मान्तर भड्किँदै जान्छौँ। तर जबसम्म हामी मूललाई पाउँदैनौँ, मूल उस अनन्त परम सत्यको मूलमा नपुग्दासम्म हामी यसरी नै जन्म जन्मान्तरको जन्म मृत्युको चक्करमा हामी अल्झिरहन्छौँ। यी सबै कुराहरूलाई जब मैले साक्षात गर्दै गएँ, जब मैले सबै कुराहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्दै गएँ, त्यसपछि मेरो पनि एउटा सङ्कल्प, म भित्र पनि एउटा सङ्कल्प आउन सुरु गर्यो। अब म जस्तै प्यासीहरूको लागि सबैलाई सम्भव छैन। किन छैन भनेपछि उसका जन्म जन्मान्तरका ती आवरणहरू जति धेरै छन्, जति मोटा छन्, जति बाक्ला छन्, ऊभित्र त्यति समर्पणता आउँदैन। त्यो अवस्थालाई पाउने या त्यस अवस्थालाई प्राप्त गर्ने क्षण पनि उसको लागि सौभाग्य हुँदैन। जो पनि यस जन्मको, यस जीवनको पूर्णत्वतिर लाग्न चाहन्छन् ती व्यक्तिहरूलाई नै म मेरो यस जीवनमा, यस शरीरमा हुनुको जो अर्थ छ त्यो शरीरमा, त्यो शरीरलाई प्रयोग गर्दै ती सबैका ती प्यासहरू, जन्म जन्मान्तरका तृष्णाहरूलाई मेटाउन सकौँ। त्यसको लागि यो गुरुधाम हामी इस्टाब्लिस गरेका छौँ। यसमा हामी कुनै पनि प्रकारको जात जाति, धर्म, सम्प्रदाय भन्दा फरक ढङ्गले हामी लैजाने प्रयत्न गरिरहेका छौँ। सबै धर्म सम्प्रदायहरूलाई सम्मान गर्दै, समस्त गुरु महागुरुहरूलाई सम्मान गर्दै वास्तविकतातिर हामी जाने प्रयत्न हाम्रो गुरुधामले गरिरहेको छ, गरिरहनेछ। यसै बिचमा केही भजनहरू हजुरले सुन्नुभयो, तर सायद त्यसको पूर्ण रूपमा त्यसको बोध नहुन सक्छ। धेरै कुराहरू हामी सुनेका हुन्छौँ, सुनेको आधारमा हामी मानेका हुन्छौँ, त्यही मानेको आधारमा हामी त्यसलाई सत्य मान्छौँ, तर त्यो सत्य झुटो हुन सक्छ। किनभने जति हामी सुन्छौँ धेरै त्यसमध्ये बाहिर जान्छन्, केही कुरालाई मात्र मान्छौँ। जुन कुरा हाम्रो भित्र अन्तर्मनमा प्रवेश गर्छ, जसलाई हामी मान्छौँ, त्यहीलाई हामी विश्वास गर्न सुरु गर्छौँ। जब हामी विश्वास गर्छौँ त्यही हाम्रो संस्कार बन्न जान्छ। जो संस्कार हाम्रो भित्र बसेको छ त्यसैबाट अनेक प्रकारका भाव चिन्तनहरू उत्पत्ति हुन्छन्। जस्तो जस्तो चिन्तनहरू भावहरू उत्पत्ति हुन्छन् उसले त्यस्तै प्रकारको व्यवहार गर्न सुरु हुन्छ। जस्तो जस्तो व्यवहार गर्छ उसको त्यस्तै प्रकारको चरित्र हुन्छ। जब त्यो चरित्रका श्रृङ्खलाहरू बढ्दै जान्छन् त्यही उसको जीवन हुन्छ। तर फेरि पनि हामी झुटको आवरणमा बाँचेका हुन्छौँ। एउटा भ्रमको जाल जसमा पञ्चतत्त्वले ढाकिएको छ, एउटा भ्रमको जाल त्यहाँ अनेक देवी देवताहरूले ढाकेका छन्। जब हामी यस भ्रमको जालबाट मुक्त हुँदै, भ्रमको जालबाट मुक्त हुँदै उस परम सत्यलाई, उस परम अस्तित्वलाई प्राप्त गर्ने कोसिस गर्छौँ, प्राप्त गर्छौँ, हाम्रो जीवन पूर्ण हुन जान्छ। त्यस अवस्थामा हामी न स्त्री हौँ, न पुरुष हौँ, न कुनै धार्मिक व्यक्ति हो, न कुनै पनि प्रकारको भेद छ। त्यो अवस्थालाई कसरी प्राप्त गर्ने, त्यो अवस्थालाई समस्त हाम्रा साधकहरूलाई जो पनि यस धारामा प्रवेश गर्नुहुन्छ ती व्यक्तिहरूलाई कसरी कति छिटो यस जन्ममै उहाँले पूर्णत्व प्राप्त गर्न सकोस्, त्यसको लागि म गहिरो निरन्तर रिसर्च गर्दै, त्यसको अनुसन्धान गर्दै उस परा जगतको यस भू जगतमा त्यसलाई म प्र्याक्टिकली हेर्दै मैले केही विद्याहरू पनि बनाएको छु।
जसको माध्यमबाट उहाँहरूले अनुभव गर्नुभएको छ। त यो सत्यलाई कसरी छिटो र सहज तरिकाले हामी प्राप्त गर्ने, त्यही हाम्रा प्रत्येक कविताका शब्दहरूमा लुकेका छन् ती अर्थहरू। तर हाम्रो भ्रमित मनले सायद नबुझ्न सक्छ या बुझेको जस्तो हुन्छ। त्यसैलाई म छर्लङ्गै पार्नलाई म हजुरहरूको सामनेमा मेरो भन्ने केही छैन भन्ने कविता नै मैले केही छोटो समयमा व्याख्या गर्ने कोसिस गर्छु। त्यसलाई यदि प्रोपर तरिकाले तपाईँ धारण गर्नुभयो भने धेरै कुरा छर्लङ्गै हुनेछ। यो जात जाति, यो धर्म, यो शरीर, यो मन, यो मस्तिष्कबाट हामी मुक्त हुनेछौँ। जब हामी मनबाट अमन हुन सुरु गर्छौँ अनि मात्र हामीभित्र रागबाट वैराग आउन सुरु गर्छ। राग संसार हो, वैराग आध्यात्म हो, सन्यास हो। जो बाहिरतिर मात्र भाग्छ जसको मन त्यो संसारी हो। जो मन अब उस परमात्मातिर लीन हुन सुरु गर्छ त्यो सन्यासी हो। सन्यासी र संसारीमा धेरै फरक छैन। यही एउटा मनको पर्दाले गर्दा हामी त्यसबाट विभक्त छौँ। त्यसैले गर्दा हामी अलगिएका छौँ। त्यसैले गर्दा हामी अनेक प्रकारका भेदका दृष्टिहरूले हेर्छौँ। यदि ती कुराहरू हाम्रो सामनेमा छर्लङ्गै हुँदै गयो भने हामी फेरि हाम्रो यो उमेरको भेद, यो हाम्रो स्त्री पुरुषको भेद, यो हाम्रो जाति धर्मको भेद समाप्त हुनेछ। जब त्यो अस्तित्वमा हामी पुग्नेछौँ बल्ल उस सुप्रिम रियलिटीलाई प्राप्त गर्न सक्नेछौँ। अनि मात्र हामी उस रियल अवेकनिङको स्टेटलाई प्राप्त गर्न सक्छौँ, जुन कुरा भगवान बुद्धले भनेका छन्, भगवान नानकले भनेका छन्, भगवान कबीरले भनेका छन्, यस्तै अनन्त अवतारहरूले भनेका छन्। तर त्यो कुरालाई आज हामी प्र्याक्टिकली जाँदै गर्दै जाने प्रयत्न गर्नेछौँ, स्वयं साक्षात गर्दै मात्र विश्वास गर्नेछौँ। त्यही हाम्रो एउटा गुरुधामको मूल उद्देश्य हो। मेरो भन्ने केही छैन, किन फेरि।